तपाईँको मुखमा पनि बार बार एकै किसिमको घाउ आइरहन्छ र कतै यो क्यान्सरको लक्षण त होइन भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। आज म तपाईँलाई मुखमा आउने घाउ नर्मल घाउ हो कि क्यान्सरको घाउ हो भनेर छुट्याउने एउटा मुख्य विधि बताउने छु। विशेष गरेर यस्तो टाइपको घाउ हामी सबैलाई बार बार आइरहन्छ। हेर्दा यो सानो गोलो आकारको हुन्छ, बिच भागमा सेतो सेतो पिप जमे जस्तो पनि हुन्छ। सानो भए पनि यसले अत्याधिक मात्रामा दुखाइ गराउँछ, बार बार दोहोरिरहन्छ, तर 7-10 दिनमा आफै हराएर जान्छ। यो घाउ क्यान्सरको घाउ होइन। यसलाई हामी मेडिकल भाषामा एप्थस अल्सर अर्थात् स्ट्रेस अल्सर भन्छौँ। यो घाउ आउने मुख्य कारण नै चिन्ता, स्ट्रेस भएको कारणले गर्दा यसलाई स्ट्रेस अल्सर पनि भनिन्छ। विशेष गरेर परीक्षाको समयमा विद्यार्थीहरूलाई धेरै तनाव हुँदा स्ट्रेस अल्सर अर्थात् एप्थस अल्सर आउने गर्दछ। यसका अरू कारणहरू भन्नुपर्दाखेरि ओठ या जिब्रोमा अरू कुनै कारणले गर्दाखेरि चोटपटक लाग्नाले, नमिलेको दाँत भएको व्यक्तिहरू र ब्रेसेस लगाइरहेको व्यक्तिहरूमा पनि यस्तो घाउ आइरहन्छ। चुरोट खाने व्यक्तिहरू र कोही व्यक्ति चुरोट छोड्दै हुनुहुन्छ भने चुरोट छोड्ने सुरुवाती दिनहरूमा पनि यस्तो घाउहरू आउने गर्छ। भिटामिन B12 को कमीले, चिल्लो पिरो मन पराउने व्यक्तिहरूमा पनि यस्तो घाउ अलि बढी देखिन्छ। अब यस्तै खालको घाउ यदि तपाईँलाई दुख्दै दुख्दैन, 2 हप्ता भइसक्यो आफै हराएर जाँदैन र घाउबाट रगत बग्न थाल्छ भने त्यो चाहिँ क्यान्सरको घाउ हुन सक्छ। त्यसैले दुखाइ हुन्छ भने त्यो नर्मल घाउ हो, दुखाइ हुँदैन, लामो समयदेखि बसिरहेछ र बेला बेला त्यो घाउबाट रगत बग्न थाल्छ भने चाहिँ त्यो क्यान्सरको नराम्रो घाउ हुन सक्छ।